खरिदार र नासुको तयारीमा रहनुभएका साथीहरूको लागि हिजो कार्तिक 9 गते मैले एउटा क्वेसन दिएको थिएँ। मौलिक हक भनेको के हो? नेपालमा मौलिक हकको कार्यान्वयनमा देखिएका समस्याहरू लेखी ती समस्या समाधानका उपायहरू समेत लेख्नुहोस् भन्ने क्वेसन थियो। त्यो क्वेसन मैले तपाईहरुलाई दिँदै गर्दाखेरि धेरैले मलाई त्यसको आन्सर पठाउनु भएको थियो, त्यसलाई सोल्भ गरेर पठाउनु भएको थियो। एकजनाको कपी मैले लिएको छु, उहाँको नाम चाहिँ मैले गोप्य राखेको छु। अब प्रश्न नम्बर 1 को उत्तर भनेर माथि लेख्नु भएको छ, ठिक छ। जहिले नै सुरु गर्दाखेरि यसरी नै लेख्ने हो, बिचमा प्रश्न नम्बर 1 को उत्तर लेख्ने, त्यसपछि यता के को जस्तो मौलिक हक भनेको के हो भनेको छु भने मैले मौलिक हक भनेर त्यसको उ दिने हैन, यसको शीर्षक दिने र शीर्षक दिइसकेपछि सुरु गर्ने। देशको यो अलि टाढा भयो, यहाँबाट सुरु गर्दा राम्रो हुन्छ। देशको मूल कानुनको रूपमा रहेको संविधानमा व्यवस्था तथा उल्लेख हकहरू नै मौलिक हक हो भन्नुभएको छ। हकहरू भनिसकेपछि मौलिक हक हो भन्न मिल्दैन, हकहरू नै मौलिक हक हुन् भन्नुपर्छ। देशको मूल कानुनको रूपमा रहेको भन्दा पनि देशको मूल कानुन संविधानमा नै व्यवस्था गरिएका नागरिकका आधारभूत अधिकारहरूलाई मौलिक हक भनिन्छ हो। संविधानमै व्यवस्था भएको हकलाई मौलिक हक भने यो त त्यही कुरा भयो, यसरी रिपिट गर्नु भएन। यसरी रिपिट गर्नुभयो भने त मिल्दैन कुरो, किनकि सेम सेम कुरा आउनु भयो भने त्यहाँ पनि संविधानमा व्यवस्था भएको, यहाँ पनि संविधान व्यवस्थामा भएको, त्यही भयो, त्यो हो भनिन्छ। कुरो त एउटै हो, तर एउटै कुरा यो हुनु भएन, रिभिजन कहिले पनि, रिपिट कहिले पनि हुनु हुँदैन, यो कुरा विचार गर्नु होला। नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्ममा है सम्ममा 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ, यो ठिक छ। नेपालको संविधान 2072 को पूर्व नेपालको संविधान 2072 को पूर्वको संविधानमा 21 वटा मौलिक हकहरू रहेको थियो। हकहरू रहेको थियो हुँदैन, रहेका थिए हुन्छ। यो लेख्नुपर्ने जरुरी थिएन, तर रहेका थिए हुनुपर्दछ, रहेको थियो होइन। अनि यो नेपालको संविधान 2072 कहिले पनि भन्ने होइन, नेपालको संविधानको पछाडि 2072 राख्ने गरिन्न, नेपालको संविधान भए पुग्छ। अब यहाँ तपाईको डेफिनेसनमै धेरै मिस्टेक भयो। अब अगाडि बढेँ मैले, मौलिक हक कार्यान्वयनमा देखा परेका समस्याहरू भनेर लेख्नुभयो। अब संविधानले ऐन बमोजिम भन्ने, ऐनले तोकिए बमोजिम भन्नु र तोकिए बमोजिमको व्यवस्था हालसम्म पनि हुन नसक्नु। ल, संविधानले कानुन बमोजिम भन्नु र आवश्यक कानुनहरू हालसम्म पनि निर्माण हुन नसक्नु, बन्न नसक्नु भन्नु न है, ठिक छ। अब भन्नु खोजेको कुरो ठिकै हो, तर ऐन बमोजिम भन्ने, ऐनले तोकिए बमोजिम भन्नु, यो चाहिँ अलिकति कस्तो कस्तो लागे भाषा यो लेख्नुभन्दा पनि संविधानले चाहिँ के भनेको छ, कानुन बमोजिम कानुन बमोजिम भनेको छ त्यहाँ है, तर त्यो भने बमोजिमका कानुन चाहिँ अहिलेसम्म बनेका छैनन् है। यो कुरा चाहिँ लेख्नु पर्यो, यो अलिकति भाषा मिलेन, यसलाई सच्याउनु होला। मौलिक हकको कार्यान्वयनमा राज्यको स्रोत साधन अपुग हुनु ठिक छ यो। अनि मौलिक हक कार्यान्वयनमा सङ्घ प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट नहुँदा एकअर्कोमा जिम्मेवारी पन्छाउने प्रवृत्ति बढ्दै जानु, यो पनि ठिक छ। मौलिक हकमा दोहोरोपना हुनु ठिक छ। मौलिक हकको कार्यान्वयनको सम्बन्धमा कुनै नयाँ मौलिक हक कार्यान्वयन नहुँदा सरकार परिवर्तन गर्नु भन्नुभएको छ। अब यसलाई यसरी भन्नुभन्दा पनि सरकार चाहिँ समय समयमा परिवर्तन भइरहने हुँदा चाहिँ मौलिक हकको कार्यान्वयनले निरन्तरता पाउन नसक्नु भन्नुभयो भए अझै राम्रै हुन्थ्यो, राम्रो हुन्थ्यो। नागरिकको अधिकार खोज्ने तर कर्तव्य चाहिँ पालना नगर्ने प्रवृत्ति बढ्दै जानु ठिक छ। अनि मौलिक हकको कार्यान्वयनमा चाहिँ संलग्न निकायहरूको जिम्मेवारी र संस्थागत क्षमता कमजोर रहनु, फितलो रहनु भन्न सक्नुहुन्छ। त्यसै गरी नागरिक समाज तथा तपाईँको यो मानव अधिकारवादी सङ्घ संस्थाहरू छन् नि, हो, यी दबाब समूहहरूको चाहिँ प्रदर्शन पनि के छ, फितलो छ, फितलो रहनु भन्ने कुराहरू पनि यता तपाईहरूले जोड्न सक्नुहुन्छ। अनि सङ्घ प्रदेश र स्थानीय तहबीच आपसमा अर्थात् परस्पर सहकार्य, साझेदारी, समन्वय प्रभावकारी रूपमा हुन नसक्नु यो मौलिक हकको कार्यान्वयनको सन्दर्भमा भनेर यो कुरा पनि लेख्न सक्नुहुन्छ। अब ठिकै छ, जे लेख्नुभएको छ, अब कोसिस गर्नुभएको छ, राम्रो छ। अब समाधानका उपायहरू के के छन् त? मौलिक हकको कार्यान्वयनमा राज्यको स्रोत साधन पुग एवं पूर्तिजन्य बनाउनु। जहिले पनि तपाईँको समस्या समाधानका उपायहरूमा नुमा टुङ्ग्याउने होइन, नेमा टुङ्ग्याउनुपर्छ, या त यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुपर्छ समस्या समाधानका उपायहरूमा है। तसर्थ यो चाहिँ यसमा म अलिकति सहमत छैन। म चित्त बुझेन मलाई, किनकि यहाँ नुमा टुङ्ग्याइदिनु भयो। मौलिक हकको कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोत साधनहरू को व्यवस्था मिलाउने, प्रबन्ध मिलाउने भन्नु पर्यो है। त्यसपछि मौलिक हकमा दोहोरोपना, मौलिक हकमा रहेको दोहोरोपनालाई के गर्ने, हटाउने, हटाउनु होइन हटाउने है। कुनै मौलिक हक कार्यान्वयन नहुँदासम्म सरकार परिवर्तन नगर्ने भन्दा पनि है स्थिर सरकार के गर्ने, गठनमा जोड दिने अर्थात् गठन गर्ने है, स्थिर सरकार निर्माण गर्ने। मौलिक हक कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट नहुँदा एकअर्कामा पन्छ्याउने प्रवृत्ति घटाउँदै लाने भन्नुभएको छ। यस्तो भन्ने नि है, मौलिक हकको कार्यान्वयनको लागि सङ्घ, प्रदेश र स्थानीय तहहरूको भूमिका स्पष्ट पार्ने तथा तिनै इकाइहरूबीच अर्थात् सङ्घीय इकाइहरूबीच प्रभावकारी समन्वय, सहकार्य र साझेदारी कायम गर्ने भन्ने। नागरिकले अधिकार खोज्ने तर चाहिँ कर्तव्य पालना नगर्ने प्रवृत्ति घटाउँदै जानु भन्दा पनि नागरिकले आफ्नो अधिकार मात्र खोज्ने होइन कि कर्तव्य पनि पालना गर्ने भन्नु पर्यो। अर्थात् नागरिकले आफ्नो अधिकार र कर्तव्यप्रति सधैँ जिम्मेवार रहनुपर्ने भन्दा पनि हुन्छ। ल, यो कुराहरू तपाईहरुले लेख्नु पर्छ। 1 2 3 4 5वटा बुलेट मात्रै लेख्नु भएछ। 4 नम्बरको लागि त सकेसम्म एक एक लाइनका 8वटा बुलेट, 7-8वटा बुलेट है लेख्दा राम्रो हुन्थ्यो। ठिकै छ, अब जति लेख्नु भएको छ यसमा टोटलमा मैले तपाईलाई दिएँ ल 4.25 अङ्क। ल 4.25 अङ्क। अब यसरी नै अलिकति त्यो चाहिँ बढाउनुहोस् है, स्किल चाहिँ बढाउनु पर्यो, केही कुराहरू थप्नु पर्यो है। अब यसमा मेन कुरो भनेको तपाईहरुले मेन कुरो कानुनलाई जोड दिनुपर्छ तपाईहरुले है। कानुनलाई किन जोड दिनु पर्यो भन्दाखेरि संविधानमा कानुन बमोजिम बनाएको छ र ती कानुनहरू बन्न सकेका छैन, त्यही भएर कानुनी पाटो जोड्नु पर्यो। यी कानुन चाहिँ संविधानमा चाहिँ कानुन बमोजिम भन्नु र तोकी के अरे आवश्यक कानुनहरू हालसम्म पनि भन्न नसक्नु भन्नु पर्यो एउटा। अर्को तपाईहरुले जोड दिनुपर्ने कुरा भनेको स्रोत साधनमा, जस्तो रोजगारीको हक हैन, त्यसपछि शिक्षाको हक, आवासको हक जस्ता हकहरू छन् नि, सामाजिक सुरक्षाको हक, यसको ग्यारेन्टी गर्नका लागि राज्यसँग पर्याप्त स्रोत साधन हुनुपर्दछ। त्यो स्रोत साधनको अभाव छ, त्यो कुरालाई जोड दिनु पर्यो। दोस्रो चाहिँ के भयो, स्रोत साधनको कुरालाई जोड्नु पर्यो है, स्रोत साधन। अब तेस्रो कुरा राजनीतिक तथा प्रशासनिक प्रतिबद्धता पनि लेख्न सक्नुहुन्छ है। राजनीतिक तथा प्रशासनिक प्रतिबद्धता हो, राजनीतिक तथा प्रशासनिक प्रतिबद्धता को कुरा जोड्नु पर्यो भनेको मौलिक हकको कार्यान्वयनका लागि राजनीतिक तथा प्रशासनिक प्रतिबद्धताको कार्यान्वयन पक्ष फितलो रहनु, कमजोर रहनु भन्न सक्नुहुन्छ है। यो भयो। अर्को कुरो तपाईहरुले जोड्नुपर्ने यसमा के हो भन्दा ल अब हेर्नुहोस् है, नागरिकहरूलाई चाहिँ के छ, सचेतना, जनचेतनाको कुरो जोड्नु पर्यो है। जनचेतना, नागरिकहरूलाई मौलिक हकको बारेमा थाहा छैन र मौलिक हक उल्लङ्घन हुँदाखेरि त्यसको कानुनी उपचार कहाँबाट खोज्ने भन्ने विषय पनि त्यति जानकारी छैन नागरिकहरूलाई। तसर्थ नागरिक सचेतीकरणमा पनि को कुरालाई पनि जोड्नु पर्यो। तेस्रो कुरा के भयो, जनचेतना। अर्को कुरा केलाई जोड्नु पर्यो हामीले भन्दा समाजमा जुन अशिक्षा, बेरोजगारी हैन, अशिक्षा, बेरोजगारी, पछौटेपनदेखि लिएर चाहिँ विभेद है, शोषण लगायतका विकृतिहरू व्याप्त रहनु अर्थात् कायमै रहनु भनेर तपाईहरुले एउटा त्यो कुरा विकृति है, विकृति है, विकृतिका कुरा लेख्दा हुन्छ। अशिक्षा है, अशिक्षा, त्यसपछि बेरोजगारी हो, बेरोजगारी, त्यसपछि गरिबी हो, गरिबी, त्यसपछि पछौटेपन हो, गरिबी, पछौटेपन जस्ता चाहिँ तपाईको, र त्यसपछि भेदभाव छ नि, विभेद है, सामाजिक विभेद, शोषण लगायतका चाहिँ विकृतिहरू के हुन्, कायमै रहनु, एउटा त्यो पनि भन्न सक्नु। अर्को नागरिकहरूमा चाहिँ अधिकार मात्र खोज्ने र कर्तव्य चाहिँ बिर्सने चाहिँ प्रवृत्ति के हुँदै जानु, बढ्दै जानु भनेर त्यो पनि भन्न सक्नुभयो। अर्को कुरा के भन्न सक्नुभयो भन्दा यो अधिकार र कर्तव्यका कुरा जोड्नु पर्यो है, अधिकार र कर्तव्यका कुरा जोड्नु पर्यो हो। त्यसपछि अर्को जस्तो नागरिक समाज, मानव अधिकार कर्मी सङ्गठन के अरे सङ्घ सङ्गठन लगायतका दबाब समूहहरूको प्रदर्शन अर्थात् भूमिका जुन छ त्यो चाहिँ फितलो छ। नागरिक समाजका कुरा जोड्नु पर्यो हो, नागरिक समाजका कुरा जोड्नु पर्यो। त्यसपछि अर्को चाहिँ अस्थिर सरकारका कुरा है। अस्थिर सरकारका कारण मौलिक हकको कार्यान्वयनले निरन्तरता पाउन नसक्नुको कुरा जोड्नु पर्यो। अहिलेसम्म कतिवटा बुँदा भयो? 1 2 3 4 5 6 7 8वटा बुँदा भइसक्यो। अझै थप्नुहुन्छ भने मौलिक हकको कार्यान्वयनमा संलग्न निकाय र अधिकारी जे भन्दैन है, निकायहरूको भूमिका र चाहिँ संस्थागत क्षमता के रहनु, कमजोर रहनु लगायतका कुराहरू तपाईहरूले जोड्न सक्नुहुन्छ। अब यति जोड्न सक्नुभयो भने त लगभग यी समस्या त हुन् नि हैन। यी समस्याहरू लेख्ने, समस्या समाधानका उपायमा यसैलाई के गरिदिने, उल्ट्याइदिने।